आजको नेपाली बहसमा हामी यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्मासँग कुराकानी गर्दैछौँ। मिन विश्वकर्माजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद, नमस्कार।
तपाईँले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यबाट किन राजीनामा दिनुभयो, के कारणले?
दुईटा कुरा त मैले राजीनामा पत्रमै लेखेको छु। पहिलो कुरा त नेपाली काँग्रेस स्थापना कालदेखि नै लोकतन्त्रको पक्षमा, न्याय, समानता र स्वतन्त्रताको पक्षमा र नेपाली समाजमा विद्यमान जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय तथा धार्मिक सांस्कृतिक विभेदका विरुद्ध स्थापना भएको पार्टी हो। यो पार्टीको स्थापना कालदेखिकै संरचना समावेशी भएको र समन्वयको सिद्धान्तमा आधारित भएर चलेको पार्टी हो। यसको अभ्यास विगतमा विधानमा नलेखिकन 11औं महाधिवेशनसम्म चल्यो, 8औं, 9औं र 10औं महाधिवेशन। 11औं महाधिवेशनदेखि विधानमा नै क द म जम कर्णाली, दलित, महिला, जनजाति, मधेसीलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनुपर्छ भन्दा दलभित्र पनि विशेष समानुपातिक सहभागिताको व्यवस्था गर्ने पार्टी नेपाली काँग्रेस हो। त्यही आधारमा 12औं र 13औं महाधिवेशन पनि भयो, जसको आधारमा त्यो बेला अरू समुदायकै सरह दलित समुदायलाई पनि झन्डै झन्डै 11 जनामा एकजना, 9 जनामा एकजना गरेर अनिवार्य न्यूनतम प्रतिनिधित्वको व्यवस्था गरिएको थियो। तर 14औं महाधिवेशनको विधान बनाउने बेलामा पनि दलित समुदायले नबुझ्ने गरी, सर्वसाधारणले नबुझ्ने गरी गजङ गुजुङ गरेर विधान बनाइयो। त्यसैलाई व्याख्या गर्दै नियमावली बनाउने बेलामा नियमावलीमा पनि त्यो व्याख्या स्पष्ट पारिएन र निर्देशिका बनाउने बेलामा त देशभरि नै दलित समुदायलाई पार्टीभित्र शून्य रहने गरी भनेको एउटा उदाहरण दिन चाहन्छु, यस्ता उदाहरण थुप्रै छ। ताप्लेजुङ, पाँचथर, भोजपुरका ओडाहरूबाट कोही पनि दलित प्रतिनिधि आउँदैन। एक काठमाडौँ उपत्यकामा 257 मध्येमा जम्मा 13वटा ओडाबाट एक एकजना आउने व्यवस्था गरिएको छ। र अझ अर्को भन्ने हो भने त विगतमा 9 जना एउटा वार्डबाट आउँदा एकजना दलित पर्थ्यो भने अहिले काठमाडौँ वडा नम्बर 9 को सीमामङ्गल पर्छ, त्यहाँ 75 जना दलित क्षेत्रीय प्रतिनिधि जाँदा एकजना पनि दलित नपर्ने गरी मनगणन्ते घरि जनसङ्ख्या भनिन्छ, घरि क्रियाशील भनिन्छ, घरि यस्तै भयो भनिन्छ। अनि कति डेलिगेसन जाँदा भन्दा पनि त्यो समितिका नेताहरूले नसुन्ने, अरू वरिष्ठ नेताहरू अन्य कुरामा अल्मलिने देखिसकेपछि सुधारको कुनै सम्भावना देखिएन। त्यस पछाडि काठमाडौँ उपत्यकाका दलित साथीहरू पार्टी कार्यालयमा धरना बस्न जानुभयो। मैले ऐक्यबद्धता जनाएँ र ऐक्यबद्धता जनाउँदै गर्दाखेरि पनि देशभरि अब चुनाव हुने स्थिति छ फेरि 18 गतेदेखि त। यस्तो परिस्थितिमा कुनै पनि निकास नभएपछि केन्द्रीय समितिले निर्णय गरेको भनिएको, तर केन्द्रीय समितिमा छलफल नै नभएर झुक्क्याएर जालजेल गरेर पास गरेको अनुसूचीका विरुद्धमा पनि मेरो अभिमत रह्यो। त्यसकारण केन्द्रीय समितिको सदस्य रहिरहन मिलेन। सँगसँगै सदियौंदेखि उत्पीडनमा परेको दलित समुदायको हक अधिकारका लागि स्थापित भएको नेपाल दलित संघ, जो भातृ संस्था हो, त्यसको अध्यक्ष पनि म। त्यसो भएको हुनाले अन्याय गर्ने कार्य समितिको सदस्य रहन पनि मिलेन, अन्याय सहनुपर्छ भन्ने कार्य समितिको सहने कार्य समितिको अध्यक्ष हुन पनि म मिलेन। त्यसैले हिजो मैले दुईटै पदबाट राजीनामा गरेर पार्टी कार्यालयमा धरना बस्ने निर्णय गरेँ र हिजो धरना बस्यौँ, आज पनि 8 बजीदेखि छ।
होइन, तपाईँले राजीनामा दिँदाखेरि समस्या समाधान हुन्छ र मिन विश्वकर्माजी?
होइन, राजीनामा भनेको यसो हो, पहिलो कुरा चाहिँ पदमै बसेर समस्याको समाधान गर्न कोसिस गर्ने हो। उदाहरणको लागि शान्ति सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयले लिएको हुन्छ, मन्त्री भएरै गृह मन्त्रालयमा बसेरै शान्ति सुरक्षा स्थापना गर्ने कोसिस गर्ने हो। तर गृहमन्त्रीको काबुभन्दा बाहिर रह्यो भने गृहमन्त्री राजीनामा गर्ने हो र अर्को मान्छे आउन दिने हो। त्यस्तै मैले पनि हिजो के गरेँ भने मैले गरेका प्रयत्नहरू बारम्बार लेखेर दिएँ, भेटेर दिएँ, छलफल गरेर दिएँ, खुसुक्क दिएँ, समूहमा दियौँ, संयुक्त 14वटा भातृ संस्थाबाट दियौँ। त्यसो गर्दाखेरि अरूको विगतको भन्दा अधिकार थपिएको, तर दलित, मुस्लिम र थारूको चाहिँ भइराखेको अधिकार पनि 70% भन्दा बढी कटौती भइसकेपछि अब यसको उपाय के हुन सक्छ भन्दा टुलु टुलु हेरेर बसिरहने त कुनै पनि नैतिक रूपमा त सकिन्न, नैतिकताले दिँदैन। त्यसो भएको हुनाले ठिकै छ, अब यसमा अन्याय सहनुभन्दा, अन्याय गर्नु र सहनुभन्दा दुवै ठाउँबाट राजीनामा दिनु उपयुक्त हो भनेर दिएको छु। अब निकास भनेको आफ्नो काबु बाहिर आफूले नसक्ने भएपछि पदबाट हट्नु नै सबैभन्दा नैतिक दायित्व जिम्मेवारी छ।
होइन मिनजी, तपाईँलाई थाहा छ अब पार्टीको नेतृत्वको कुरा गर्दाखेरि पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, तपाईँलाई थाहा छ, उहाँसँग तपाईँ निकट रहेको नेता हो र कङ्ग्रेसमा किन दलितलाई अपमान भयो त, के कारणले?
हजुर हजुर हजुर। होइन, यस्तो छ, यो सबभन्दा ऋषिजी एकदम राम्रो कुरा सोध्नुभयो। विडम्बना नै के हो भने नेपालमा दुई नेता नै दलित समुदायका लागि सबैभन्दा उत्तम नेता र तीन नेता भनौँ, बीपी कोइराला, सुवर्ण शमशेरले तत्कालीन अवस्थामा संसारभरि भएका रङ्गभेदका विरुद्ध, जातिभेदका विरुद्ध, धार्मिक असहिष्णुताका विरुद्ध उहाँहरू खम्बा पहाड झैँ उभिनुभयो र नेपाललाई पनि स्वतन्त्र समाज, स्वतन्त्रता, समानता र न्यायको पक्षमा आवाज बुलन्द गर्नुभयो। जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भत्ताको खुसी भन्ने अभियान गर्नुभयो जातीय भेदभाव अन्त्यका लागि। गरिबी उन्मूलन र गरिब आर्थिक शोषणका विरुद्धमा जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भन्नुभयो। यही जगमा उभिएको काङ्ग्रेसले बिचमा बिर्सिएको थियो, तर 11औं महाधिवेशनदेखि स्वयं अहिलेका सभापति शेरबहादुर देउवाले कदम जमको नारा ल्याउनुभयो। कर्णाली दलित महिला जनजाति मधेसीलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनुपर्छ भन्नुभयो र पार्टीभित्र नै आरक्षणको व्यवस्था गर्नुभयो। अनि सँगसँगै उहाँले महिलाका लागि महिला आयोग, दलितका लागि दलित आयोग, आदिवासी जनजातिको लागि आदिवासी जनजाति प्रतिष्ठान, कमैया मुक्ति गर्नुभयो, हलिया मुक्ति गर्नुभयो, महिलालाई अंश र वंशको हक दिनलाई मुलुक ऐनको 11औं संशोधन गर्नुभयो। आदि विषयमा उहाँले जसरी मुद्दालाई उठान गर्नुभयो र अगाडि बढाउनुभयो र केही समय अगाडि विधान बनाउँदाखेरि पदाधिकारीमा पनि समावेशी चाहिन्छ भनेर सहमहामन्त्री समेतको पद सिर्जना गर्नुभयो। तर उहाँलाई नै सहयोग गर्छु भनेर उहाँलाई सहयोग गर्नका लागि खटिएका मानिसहरूले कि त उहाँका भावना बुझेनन्, कि त उहाँको भावना बुझे पनि झुक्याएर काम गरिदिएनन्। परिणामस्वरूप के भयो भने उहाँकै मनसायमा, उहाँकै भावनामा, उहाँकै सिद्धान्तमा, उहाँकै उद्देश्यमा कुठाराघात हुने गरी र गम्भीर आघात पर्ने गरी र समग्रमा भन्दा पार्टीलाई यी समुदायहरूबाट मधेसी, दलित, थारू, मुस्लिमको चाहिँ सहभागिता पार्टीमा शून्य हुँदै गयो भने यो पार्टी कस्तो हुन्छ र आगामी दिनमा देखिएको अरू पार्टीहरू चाहिँ आन्तरिक कलहले समाप्त हुँदै गर्दा यो पार्टीको सहभागिता र जनतासँगको पहुँच कस्तो हुन्छ, यस कुरामा ख्यालै नगरिकन महाधिवेशनमा निश्चित एउटा जाति क्षेत्र समुदायका मानिसले यो पार्टी कब्जा गर्ने उद्देश्यबाट जब निर्देशिका आयो त्यो नै आपत्तिजनक भयो। यहाँ दलित समुदायको प्रतिनिधित्व घट्यो, शून्य भयो भन्ने मात्रै होइन, यो त सिँगै पार्टी चाहिँ अब समुदायमा अथवा तल्लो तहमा पुग्न नसक्ने पार्टी बन्ने भयो, यो खतरा भयो। त्यसैले यसको चाहिँ बहुआयामिक असर छ, यसले दीर्घकालीन असर पुर्याउँछ। यस्तो बेलामा म एक सचेत पार्टीको केन्द्रीय सदस्य, जिम्मेवार सदस्य भएर ठुलो ठुलो हेरेर बस्ने र रियाक्सन पनि नगर्ने हो भने त यो पार्टी त अत्यन्तै धुलो पिठो भएर चाहिँ अगाडि जान्छ, कुनै एउटा व्यक्तिको चाहिँ पकेटमा जान्छ।
होइन मिनजी, आज म तपाईँसँग छ नि, अब तपाईँको बारेमा, तपाईँहरूको एजेन्डाको बारेमा, दलितहरूको बारेमा छ नि मैले पनि धेरै बोलेको छु, तर म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँहरू प्रतिस्पर्धा गरेर आउन सक्नुहुन्न।
हो, बोल्नु भएको छ, तपाईँ त फिल्डमै उत्रिनु भएको छ नि।
जहिले पनि तपाईँहरूलाई छ नि आज समानुपातिको कुरा गर्दाखेरि, समावेशीको कुरा गर्दाखेरि तपाईँहरूलाई दिइरहनु पर्ने कि तपाईँहरूले लिन सक्नुहुन्छ क्या?
एकदम ठिक भन्नुभयो, एकदम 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 ऋषिजी एकदम ठिक भन्नुभयो। हामी होइन ऋषिजी हो। आज तपाईँको सुन्नु न, तपाईँको यो टेलिभिजन कार्यक्रमबाट साह्रै राम्रो प्रश्नको उत्तर दिन पाइयो।
तपाईँले
सामाजिक सञ्जालमा पनि त्यही भन्नुभएको छ धेरै साथीहरू, मिन्ती अब कति कोटाबाट आउनुहुन्छ, तपाईँ अब छोडिदिनुहोस्, र दलितलाई किन कोटा चाहियो, अब बराबरी भयो भन्नुभएको छ। हामी कोटा प्रणालीको माग गरेको विगतमा हो, तर अहिले के भयो भने एउटा आमाले बच्चालाई खुवाउन लागेको लिटो कोखाइ कोखाइ भनेर बच्चालाई मुखमा लगेर देखाउने अनि घरिघरि तातो भएको बहानामा आमाले कुपु कुपु आफै खाए जस्तो अहिले नेपालमा आरक्षणका नाममा दलितलाई, महिलालाई, जनजातिलाई देखाएर कोखाइ कोखाइ भन्दा फेरि दिने समुदायले नै टप्प खाएको उदाहरण छ। यही कुरा पार्टीमा देखियो। म उदाहरण दिन्छु, अहिले आउने प्रतिनिधिको सङ्ख्या अपार बढाइयो। पहिले 9वटा वार्डबाट एक वार्डबाट 9 जना आउँथ्यो भने अहिले एउटै वार्डबाट चाहिँ 75 जनासम्म आउने बनाइएको छ। त्यसमा एकजना पनि दलित पर्ने स्थिति छैन। तर के गरियो भने सिङ्गो सङ्ख्यालाई 100लाई 60 चाहिँ सक्नेले, बलियाले, खाइराखेकाले खाने बनाउनु भयो, अनि 40 चाहिँ आरक्षण भन्नुभयो। त्यो आरक्षणमा पनि 40%लाई चाहिँ 8वटा क्लस्टर समुदायमा भाग लाउनु भयो र पहिलो भाग चाहिँ बाँड्ने समुदायको वर्गकै भागमा छुट्याउनु भयो। अनि कसरी बाँड्ने भन्दा त्यो जनसङ्ख्या भन्नुभयो। त्यो बाँड्ने भान्सेको जनसङ्ख्या 30% पर्छ। अनि त्यो 40%लाई 100 मानेर 30 चाहिँ पहिले आफ्नो छुट्याउनु भयो। आफ्नो छुट्याइसकेपछि अब कति रह्यो? 6 सिटमा 4 सिट बाँकी रह्यो। त्यो 4 सिट पनि आफ्ना महिलालाई छुट्याउनु भयो। अब 2 सिट बाँकी रह्यो। त्यो 2 सिट पहाडमा जनजाति भन्नुभयो, जनजाति पहाडमा जनजाति बाहुल्य छ, जनजातिले पायो।
मधेसमा मधेसी भन्नुभयो, मधेसी उपल्लो वर्गले पायो। अनि तराईमा थारू र मुस्लिम एकदम शून्य भयो, हेरेको हेरै भयो। पहाडमा दलित हेरेको हेरै भयो। त्यो 6 सिटलाई चाहिँ 30-30% गरेर उहाँहरूले आफै लिनुभयो। त्यसैले अहिले बदनाम चाहिँ दलितको लागि मुस्लिम र थारूको नाम भजाउने गरिएको छ, तर उनीहरूलाई छुट्याएर दिएको भनेको आरक्षणलाई शून्य पारेर फेरि अहिले त्यही शासक वर्ग र त्यही समुदायले नै त्यो दलितको र महिलाको थारूको आरक्षण पनि आफै लिएको हुनाले अहिले यो उल्टो भयो भन्ने हाम्रो आपत्ति हो के ऋषिजी।
होइन, तपाईँहरूको आपत्ति हो, तपाईँहरूले जुन असहमति व्यक्त गरिरहनु भएको छ त्यसमा त कङ्ग्रेसको नेतृत्व कति सचेत छ, कति गम्भीर छ, कति समस्या समाधान गर्न चाहन्छ त्यो हेर्न बाँकी छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेकै हो
नसकेर होइन, फेरि पनि गल्ती गर्नुभयो।
होइन?
आज पनि सुन्नु सुन्नु सुन्नु, आज पनि तपाईँसँग म एकदम प्रष्ट सल्लाह गरिरहेको छु।
किनभने तपाईँहरू त्यो किसिमको क्षमता नभएर हो।
अस्ति प्रधान सेनापतिमा एउटा बाहुन आउँदा, बाहुन जातको प्रधान त्यसैभरि बाहुन हुँदाखेरि पनि खुसी हुँदो रहन्छ। राष्ट्रपति बाहुन, प्रधानमन्त्री बाहुन, मुख्य सचिव बाहुन, प्रधान न्यायाधीश बाहुन, सबै हुँदा पनि खुसी नहुने समुदाय। यहाँले सुन्नुभयो होला समुदायको पहिचान कस्तो हुन्छ। यसपालि प्रधान सेनापति एउटा जाति बाहुन जातिको हुँदाखेरि फेसबुक र त्यो पत्र पत्रिका कति रङ्ग्यो भनेर त तपाईँहरूले पनि बोल्नुभयो नि त, पहिलोचोटि बाहुन प्रधान न्यायाधीश हो भनेर। आज दलित समुदाय 250 वर्ष 1000 वर्षदेखि उत्पीडनमा परेको समुदाय, हामीले मागेको पनि मागेको दलित समुदायका लागि हो, तलमाथि उकास्नका लागि मागे हो। तर उनीहरू आफैले गरेकै खाए, त्यो खोसेर आफै खाए, आफै खाइसकेपछि अब त्यो समुदायलाई तपाईँहरूको राज्य सत्ता हातमा टन्नै सबै राज्य सत्तामा तपाईँ हुनुहुन्छ होइन। देशमा चाहिँ भएका 1000 जना चाहिँ प्रशासकहरूमा तपाईँहरू चाहिँ 90% 900 जना तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई किन आरक्षण चाहियो भनेर त्यतापट्टि नसोध्ने, जसले जसका नाममा आरक्षण भनेर छुट्याइएको छ त्यसले एक सिट पनि पाएको छैन, अनि त्यसैलाई चाहिँ तपाईँहरू लड्न सक्नुहुन्न, तपाईँहरू लड्न सक्नुहुन्न भन्नुको अर्थ त बिचरालाई चाहिँ त्यो बच्चालाई, बिरामी बच्चालाई खान नसकेकोमा जिस्काए जस्तो हो।
त्यसो भए तपाईँहरूले आरक्षण खोजेको हो त कङ्ग्रेस पार्टीभित्र?
काङ्ग्रेस पार्टीभित्र आरक्षण खोजेको होइन, यो पार्टीभित्र कि त बीपी कोइरालाले जस्तो, सुवर्ण शमशेरले जस्तो सबैलाई समन्याय गर। अघि मैले सुरुमा नि भने नि त, न्याय, समानता र स्वतन्त्रताको कुरा गरौँ। होइन भने फेरि कमजोरका नाममा दलितको, मधेसीको, थारूको, मुस्लिमको नाममा आरक्षण देखाएर त्यो आरक्षणको भागको चाहिँ जनसङ्ख्याको हतियार लगाएर कप्पा आफै खाने काम जुन गरियो त्यो घोर आपत्तिजनक छ। खुल्ला गरौँ न, सबैलाई हटाउँ न, सबैलाई हटाउने भए हुन्छ नि त। तर दलितको नाममा आरक्षण देखाउने अनि जनसङ्ख्या 30% छ भनेर फेरि आफै खाने, आफै राख्ने
त्यसो भए अब कङ्ग्रेसको महाधिवेशन प्रक्रिया भोलिबाट सुरु हुन्छ,
हुन्छ। भोलिबाट हुनुपर्छ,
महाधिवेशन रोकिँदैन,
होइन रोकिनु हुँदैन। महाधिवेशन रोक्नुपर्ने कुनै कारणै छैन नि।
वडा अधिवेशन भोलिबाटै हुन्छ।
भोलि सुन्नु, भोलि पार्टीको केन्द्रीय कार्य समितिले लामो बहस छलफलपछि निर्धारण गरेको मिति भोलि हो। अब यसमा खटिएका मानिसले काम गर्न नसक्नु, आशय गलत राख्नु, क्रियाशील छानबिन गर्दाखेरि गलत नीति अपनाएर झन् भद्रगोल बनाउनु, निर्देशिका बनाउँदाखेरि विधान विपरीत बनाएर झन् भद्रगोल बनाउनु, त्यो नेतृत्वको क्षमताको कुरा हो। भोलि महाधिवेशनमा त्यसको मूल्याङ्कन गर्नेछन् साथीहरूले। तर नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीको महाधिवेशन कुनै पनि बहानामा रोकिनु, छेकिनु, टर्नु, सार्नु हुँदैन, तोकेको मितिमा गर्नुपर्छ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि मिनजी, अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि हिजो सरकारले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको छ।
हजुर हजुर हजुर।
अब यो अध्ययन छ नि किन र के का लागि?
होइन, कुनै पनि मुलुकको सार्वभौमिकताको रक्षा गर्ने विधि मध्येमा सिमानाको रक्षा प्रमुख हो। पहिले त सिमाना, हाम्रो घरमा पनि हामीले घर बनाइसकेपछि यो घरको रक्षा कहाँ हुन्छ भन्दा पहिले त कम्पाउन्ड हो नि, गेट लगाएको छ कि छैन, कम्पाउन्डको पर्खालबाट कोही मानिस नाघेर बाहिरभित्र गरेको छ कि छैन भन्ने कुराबाट मेरो घर सुरक्षित छ कि छैन भन्ने हुन्छ। त्यसैले पहिलो कुरा आफ्नो सीमा, अर्काको बारेमा होइन, अरूको सिमाना मिच्न होइन, आफ्नो मुलुकको सिमाना ठिक छ कि छैन। त्यो सिमाना ठिक ठाउँमा बसेको छ भने ठिकै छ, छैन भने कसले मिचेको छ कि, हेपेको छ कि, किचिएको छ कि भनेर हेर्नु, बुझ्नु र बुझ्नका लागि समिति बनाउनु त्यो अनौठो कुरा होइन, त्यो राम्रो कुरा हो। दोस्रो कुरा, हाम्रो आफ्नो निर्णय सिमानाभित्र परेको भूमिमा आफूले पूर्ण रूपले उपयोग गर्न पाएको छ कि छैन भन्ने कुरा दोस्रो हो।
त्यसरी त्यसलाई अध्ययन गर्नुपर्छ।
होइन, हिल्सामा सीमा विवाद छ भनेर तपाईँकै पार्टीका नेताहरूले भनेका होइनन्?
होइन, नेपालमा सीमा विवाद त छ त। हामीले कतै सुन्नु न, त्यो विवाद छ भनेर त अध्ययन गर्नलाई बारम्बार समिति बनाएको छौँ।
चीनसँग तपाईँहरूको सीमा विवाद छ कि छैन ठ्याक्कै भन्नुहोस् न।
पहिले पनि भारतसँग इटिजी भनेर बनाइएको थियो, चीनसँगको पटक पटक विवाद भएको छ, यो अहिलेदेखि होइन, यो प्रजातन्त्र आउनुभन्दा अगाडिदेखिकै विवाद छ। प्रजातन्त्र आएपछि पनि विवाद भयो, बीपीको पालामा पनि भयो, पछिल्ला दिनमा पनि भयो। त्यसो भएको हुनाले चीनसँग मात्रै होइन, जुन जुन अझ अन्तर्राष्ट्रिय मुलुकहरूसँग हाम्रो सिमाना जोडिएको छ, ती सिमानाहरूमा स्पष्टताका साथ हाम्रो मुलुकको स्वामित्व, हाम्रो मुलुकको स्वाधीनता, हाम्रो मुलुकको सार्वभौमिकताको रक्षाका लागि राज्यको पहिलो दायित्व भनेको सीमा सुरक्षा हो, सीमा रक्षा हो। त्यसका लागि पहिले अध्ययन गर्नु पर्यो। मिचिएको रहेछ भने कूटनैतिक पहलबाट वार्ता संवाद गरेर टुङ्ग्याउनु पर्यो, मिचिएको रहन्छ भने त्यसको रक्षा निरन्तर गर्नु पर्यो। यसका लागि सरकारले गर्ने काम ठिकै गर्यो भन्ने मलाई लाग्छ।
त्यसो भए अब एमसिसीको कुरा गरौँ। एमसिसी उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ, अब तपाईँ पारित गर्नुहुन्छ एमसिसी, के गर्नुहुन्छ?
होइन, एमसिसी पारित गर्ने कि नगर्ने भन्ने कुरामा एमसिसीका बारेमा हामीले विगतमा बच्चामा सुनेको कथा जस्तो एउटा इमान्दार के अरे किसानले खसी बोकेर ल्याएको, तर तल केही छट्टुहरूले चाहिँ कुकुर हो भनिदिने, अनि त्यो किसानलाई अल्मल्याउने, त्यहाँभन्दा अलिक 1 किलोमिटर तल गएपछि अर्का छट्टु सम्हाल्यो, हो कति राम्रो कुकुर भनिदिने, अर्को मान्छेले यो कुकुर कतिमा ल्यायो भनिदिएपछि किसानले कुकुर चाहिँ त्यो आफूले बोकेको खसी चाहिँ भुइँमा छोडेर हिँडेछ, अनि छट्टुहरूले खायो अरे भने जस्तै आज अमेरिका नेपालको सबैभन्दा पुरानो पहिलो मित्र सहयोगी मित्र राष्ट्र हो। त्यो अमेरिकाले गरेको बिना शर्त भन्छु म, किनभने यस बापत हामीले अमेरिकालाई गरिदिनु पर्ने के पनि छैन। हामीलाई चाहिँ यो पैसा दिएको छ, त्यो शर्त नेपालैभित्र लागू हुने हो, नेपालका लागि, नेपालीका लागि, छिटो विकासका लागि, पुरै भ्रष्टाचार र चाहिँ गलत दुरुपयोग नहोस् भन्नका लागि गरिएको शर्त। त्यसैले मैले यहाँ बिना शर्त भन्दा रेडियो सुन्दै गर्ने साथीहरूलाई अनौठो लाग्ला। किन मैले बिना शर्त भनेको, हामीलाई दिएको 55 करोड अमेरिकी डलर अनुदान हो, यसको ब्याज तिर्नु पर्दैन, साउ तिर्नु पर्दैन। दोस्रो कुरा, यो दिए बाबत हामीले अमेरिकाका लागि केही गरिदिनै पर्दैन। र अर्को कुरा, यहाँ सैन्य गठबन्धन भनेको छ, यो पैसा सैन्य क्षेत्रमा खर्च गरे बाबत यो खारेज हुन्छ, गरियो भने खारेज हुन्छ। दोस्रो तेस्रो कुरा, यसमा सार्वजनिक खरिद ऐन लागू हुन्छ र त्यो गरिएन भने पनि यो रकम रोकिन्छ। त्यसैले शर्त जति पनि छन् यो बजेट कार्यान्वयनका लागि छ, शर्त जति पनि छन् नेपाली जनताका लागि छ, शर्त जति पनि छन् नेपालभित्र लागू हुनेछ। त्यसैले यो बिना शर्त दिएको रकमलाई विभिन्न बहानाबाजीमा गलत तर्क गरेर, कुतर्क गरेर फेरि पनि भगाउने, हटाउने र यसलाई चाहिँ दुरुपयोग गर्ने षड्यन्त्र गरिँदैछ। यो बन्द गर्नुपर्छ। एमसिसी मैले पढे जति, अब मैले छुट्टै दस्तावेज पढेँ, मलाई दिएको जति गलत रहेछ, भ्रामक रहेछ भने त्यो भगवान जानुन्, होइन भने मैले नेपालीमा अङ्ग्रेजी पुरै नबुझेपछि नेपालीमा पनि पढेँ, नेपालीमा पनि पढेको आधिकारिक दस्तावेजमा नेपालको हितमा छ, यो प्रयोग गर्नुपर्छ, आवश्यक परे यसलाई पास गर्नुपर्छ।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।